नमस्कार, यति बेर हामीसँग हुनुहुन्छ हेयर एन्ड शान्ति युनिसेक्स सलुनको अनुजा श्रेष्ठजी। यो कपाल झर्ने नेपालमा धेरै नै समस्या बढिरहेछ युवा युवतीहरूमा। यसको विषयमा चाहिँ आज उहाँसँग हामीले केही टिप्सहरू लिनेछौँ। स्वागत छ।
Thank you so much.
अहिले खास गरी युवा युवतीहरूको चाहिँ कपालहरू धेरै झरिरहेछ होइन, के कारणले झर्छ, खास समस्याहरू के कारण?
अचेलको मतलब यङ जेनेरेसनहरूमा कपाल झर्ने भनेको बेसिकली टेन्सन पनि भयो एन्ड डाइटको प्रब्लमले गर्दा पनि हुन्छ एन्ड डिहाइड्रेसनको उसले पनि हुन्छ एन्ड स्कुटीहरू चलाउँदा हेलमेटको प्रब्लमले गर्दा पनि आएको हुन्छ। कसैको फ्यामिली उसको हिसाबले पनि कपाल झर्ने गर्छ। त्यसको लागि अब रोकथामहरू गर्नको लागि इन बिट्विन अब सेलुनमा आउनुहुन्छ भने धेरै नै टाइपको डिफ्रेन्ट डिफ्रेन्ट ट्रिटमेन्टहरू छ।
के के छ यो अहिले सेलुनमा चाहिँ तपाईँहरूको यो कपाल धेरै झरेमा चाहिँ के के ट्रिटमेन्ट छ?
सेलुनमा तपाईँको छ लोरेल प्रोडक्टको छ, फोर्स भिक्टर भन्ने ट्रिटमेन्ट हुन्छ त्यहाँ, त्यसले भयो। स्मार्ट बोन ट्रिटमेन्ट छ एन्ड म्याट्रिक्स कम्पनीबाट तपाईँको फाइबर स्ट्रङ भन्ने ट्रिटमेन्ट छ। त्यो ट्रिटमेन्ट रेगुलर गराउनु भयो भने अनि जस्तो एनिमेक्सलहरू छ, बा म्याट्रिक्स कम्पनीको नि बाल्याज गरेर एक एनिमेक्सल नै छ। दुइटै कम्पनीको एनिमेक्सल ट्रिटमेन्ट रेगुलर घरमा पनि लगाउन सक्नुहुन्छ, पार्लरमा पनि लगाएर तपाईँले हेयर फलको थोडा अलिकति मतलब म्यानेज गर्न सक्नुहुन्छ।
अब जस्तो यो चाहिँ हजुरले यो सेलुनको भन्नुभयो होइन, जस्तो अब नर्मल्ली घरमै चाहिँ हामीले के गर्न सकिन्छ कपालको लागि चाहिँ, रोकथामको लागि चाहिँ के के हुनसक्छ, होम रेमेडीहरू के के हुनसक्छ?
घरकै लागि तपाईँले होम रेमेडी भनेपछि समटाइम अब तपाईँले युज गर्न सक्नुहुन्छ onion juice, aloe vera gel and sometime दही एगहरू पनि लगाउन सक्नुहुन्छ। अनि खानामा पनि आफूले प्रोटिनहरू खाने, अचेल एउटा क्याप्सुलहरू पनि आएको छ हेयर फल हेयर लङको गर्नको लागि, बायोटिनहरू युज गर्न सक्नुहुन्छ।
भनेपछि हामीले यो एउटा त भयो स्ट्रेसको कारणले गर्दाखेरि, एउटा भयो पानी कम खानाको कारणले गर्दाखेरि, एउटा भयो वंशानुगत गुणको कारणले गर्दाखेरि होइन, अर्को त्यस्तै अब हेलमेटहरू हुन्छ, यो विभिन्न कारण यो कारणले हुनसक्छ होइन। अब अरू त्यस्तै अब हामीले कपाल लामो बनाउनको लागि चाहिँ के गर्न सकिन्छ?
कपाल लामो बनाउनको लागि अब तपाईँले प्रोटिनहरू खानुपर्ने भयो, जस्तो हरियो सागसब्जीहरू एन्ड फ्रुटहरू, भिटामिनहरू, प्रोटिनहरू, जसमा प्रोटिन सम्बन्धी जे हुन्छ उहरू खानाहरू त्यो खानुपर्ने भयो। अनि जस्तो बायोटिन भन्ने क्याप्सुल हुन्छ, त्यसले पनि हेल्प ग्रो गर्छ। एन्ड पार्लरमा तपाईँको अप्टिलङ भनेर स्याम्पू हुन्छ, त्यो युज गर्न सक्नुहुन्छ। जस्तो फोर्स भिक्टर भयो, त्यो पनि तपाईँको hair growth and hair fall सबको लागि हो, त्यो पनि युज गर्न सक्नुहुन्छ।
अहिले बजारमा चाहिँ कपाल राम्रो बनाउनको लागि जुन हेयर फलको लागि चाहिँ अनि त्यसपछि आएर कपाल लामो बनाउनको लागि चाहिँ के के छ त्यस्तो प्रडक्टहरू अहिले चलेको, अलि राम्रो ब्रान्डिङ, अलि राम्रो हुने चाहिँ, अलिकति राम्रो खालको चाहिँ?
त्यसको लागि अब तपाईँले मेन्टेन गर्न चाहनुहुन्छ भने स्मार्ट बोन ट्रिटमेन्ट छ, त्यसले जुन ड्यामेज भएको, रिपेयर भएको कपाललाई स्ट्रङनेस दिने, स्मुथनेस दिने गर्छ स्मार्ट बोन ट्रिटमेन्टले। यदि फलिङ हेयर ज्यादै नै ब्रेकिङ भएको छ भने फोर्स भिक्टर स्याम्पू, अप्टिलङ भन्ने shampoo and fibre strong shampoo त्यो युज गर्न सक्नुहुन्छ।
अर्को छ यो हाम्रो घरेलु उपायमा चाहिँ जुन तेलहरू हामीले अब अहिले बजारको तेलहरू चाहिँ एकदमै समस्या देखिरहेछ। बजारको तेलहरूमा मान्छेले साबुन र तेलहरूको कारणले पनि धेरै मान्छेको कपाल झरेको कुरा आइरहेछ होइन। के छ हामीले घरमा कस्तो खालको तेल प्रयोग गर्नुपर्छ, कस्तो खालको साबुनहरू अथवा सेम्पूहरू प्रयोग गर्नुपर्छ?
घरको लागि आफ्नो टेक्स्चरको हिसाबले अब जस्तो कलर हेयर छ भने कलर हेयर स्याम्पूहरू युज गर्नुहुन्छ। मार्केटमा पनि अब नर्मल्ली पनि डिफ्रेन्ट डिफ्रेन्ट स्याम्पूहरू आएको छ। यदि प्रोफेसनल नै युज गर्नुहुन्छ भने तपाईँलाई स्यालुनमा आउनु पऱ्यो, स्यालुनमा आएर हेयर ड्रेसरहरूसँग सजेस्ट लिएर गर्नु पऱ्यो। घरमै गर्ने हो भने अब तपाईँको हेयर टेक्स्चरको हिसाबले ड्राई छ, ड्यामेज छ, कलर हेयर छ, नर्मल छ, फाइन टेक्स्चरवाला छ, कस्तो छ त्यो हिसाबको स्याम्पू आफूले सजेस्ट लिएर गर्नुपर्ने हुन्छ।
भनेपछि यो चाहिँ आफ्नो कपाल कस्तो छ त्यही अनुसारको चाहिँ प्रडक्ट युज गर्नु पर्यो।
हजुर, त्यो अनुसारको आफूले प्रोडक्टहरू युज गर्नुपर्ने भयो। स्याम्पू मात्र नगरेर कन्डिसनरहरू पनि युज गर्नुपर्छ। त्यसको लागि अब सिरमहरू पनि हुन्छ, अचेल विभिन्न तरिकाको सिरमहरू पनि आएको छ जसले तपाईँको हेयरलाई साइन पनि दिन्छ, स्ट्रङनेस पनि दिन्छ, स्मुथ बनाउँछ।
त्यो सिरमहरू पनि युज गर्नुपर्ने हुन्छ। जस्तो ओन्ली स्याम्पू गरेर कन्डिसनर नलाइकन छोड्नुभयो भने त्यसले पनि झन् जुन ओइल लगाएपछि हाम्रो स्याम्पू गर्दाखेरि त्यो बाल झन् बढी ड्राई हुने गर्छ कि, त्यसको लागि स्मुथ बनाउनलाई कन्डिसनरहरू लगाउनु पर्ने हुन्छ, सिरमहरू।
अब नेपालमा चाहिँ तपाईँले जुन हिसाबले चाहिँ तपाईँहरूले यो शाखाहरू विस्तार गरिरहनु भएको छ, के एकदमै धेरै बेनिफिट भएर हो कि के हो यसको चाहिँ खास कारण?
बेनिफिट पनि छ। अरू यहीँ अब जस्तो नेपालकै अब कति मतलब यङ युवाहरू बाहिर पनि पलायन भएको भएर उहाँहरूलाई पनि केही काम दिने हिसाबले पनि, जस्तो कति मान्छेहरू अब बाहिर इन्डियामै भनौँ, इन्डियामै गएर सानसानो कामहरू गर्नुभन्दा यहाँ हाम्रो स्यालुनमा आएर फेस टु फेस डाइरेक्ट क्लाइन्टहरूसँग पनि आफ्नो इन्ट्रोड्युस पनि भयो, उनीहरूले चिनिन्छ पनि, जानिन्छ, आफ्नो सेल्फ केही काम पनि गर्न पाउँछ भन्ने हिसाबले पनि खोलेको छ हामीले।
के छ भने अब यो जस्तो नेपालमा लगानी गर्नु भनेको एकदमै जोखिम छ, मान्छेहरू लगानी गर्नै डराउँछन् होइन। तपाईँहरूले यस्तो करोडौँको लगानी गरिरहनुहुन्छ, त्यो माथि पनि पाँचौँ शाखा खोल्दै हुनुहुन्छ होइन, कतिको चुनौती छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेसम्म त ठिकै छ। अहिले हामीले खोलेको देखेपछि अरूहरू ब्रान्डहरू पनि आइरहनु भएको छ, उहाँहरूको हिसाब ठिकै छ। अरू कम्पिटिसन आयो भने झन् आफूले अरू राम्रो, अरू बेटर गर्ने चाहनुहुन्छ, राम्रै छ, त्यस्तो केही उ छैन।
अब तिज नजिकिँदैछ होइन, के छ तपाईँहरूले अफरहरू के लिएर आउनु भएको छ? अब फ्युचरमा तपाईँहरूको नयाँ योजनाहरू के छ अब?
अहिले तिजको लागि अब सबै लेडिजहरूको लागि हामीले केराटिन प्रोडक्ट राखेको छ, जुन प्रोटिन ट्रिटमेन्ट हो, जसले अब ड्यामेज बाल, कलर ट्रिटेड बाललाई रिपेयर गर्ने काम गर्छ। त्यो लङ लास्टिङ हुन्छ 3 महिनाको लागि। त्यो ट्रिटमेन्ट हामीले राखेको छौँ। त्यसमा स्पा र पेडिक्योर, नर्मल स्पा र नर्मल पेडिक्योरको अफर प्याकेज राखेको छौँ। तिजको यो जति पनि फेस्टिभल तिज महिनाभित्र, तिजको यो साउन महिनाभरिमा, साउन या भदौ महिनासम्ममा हामीले त्यो अफर प्रोभाइड गरिदिएको छौँ। र अर्को हाम्रो अब नेक्स्ट ब्रान्च हेटौडामा खोल्ने पनि प्लानिङ भइरहेको छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई समय दिनुभयो व्यस्तताको बावजुद पनि। यहाँलाई धेरै धेरै।
Thank you, thank you so much.